यी आउँछ।
ओहो, तपाईँले भनेपछि त आउँदो रहेछ त है।
हजुर, उता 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 घाँस खान जा।
ओ बा, खतरा, कस्तो अचम्मको बाख्रो है।
गयो घाँस खान।
फेरि बोलाउनुहोस् न।
यता ओइ यहाँ, ओइ यहाँ का। आउँछ। दाजु बहिनी मेरी आमा कहाँ आफ्नो बन्थेर सबैभन्दा पैसै ठुलो भयो।
ए बा, अँ
अनि यसलाई म यो अस्तिदेखि एउटा गीत नि सिकाएँ, के भन्ने सिकाएँ भने चाहिँ तैँले गीत गाए कलाकार हुन्छ भविष्यमा भने।
अँ
म त बाख्रा भइरहेको छु, कलाकार त हुन्न भन।
अँ हुन्छ नि।
बाबालाई डिप्रेसनको रोग छ पहिलेबाट, ऊ त्यो डिप्रेसनको औषधि खानुहुन्छ।
अँ अँ
मम्मीले चाहिँ ऊ गर्नुहुन्छ, काम गर्नुहुन्छ। अहिले त भैँसी नि पाले छैन, अहिले त त्यत्तिकै बस्ने अनि त्यो खानासाना पकाउने गर्नुहुन्छ आमाले।
अँ अँ
बाबाले पहिलेबाट डिप्रेसनको रोग छ। पढाइको महत्त्व चिनियो पनि बेला गुन्डा भइहिँडियो केटी मसाने ओ खैरो यहाँ यहाँ ओ सेतै म्या गर्दौ न एकचोटि, म्या म्या गर्दौ। ऊ बाख्रा चराउनु लाग्यो। अरे यी मेरो कान्छी छोरी यी नै हो, यो मात्तिन्छ ल मान्छे देखेपछि धेरै। यहाँ बस।
यो पाठ हो, भाइरल हुनुहुन्छ नि है।
हजुर हजुर,
तर धेरै लामो समय हराउनु भयो, किन हराउनु भयो नि?
म कहिले राखु जान्छु, यिनीहरूकै पिराले राखु गएको हिजो।
अँ
उहाँ पहिरोको छेउ उहाँ देख्नु, उहाँ त्यहीँ गएको फुपू घर, फुपू घर जाँदा दाईहरूले लैजा लैजा।
अँ
मसाने ओ खैरो यहाँ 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 ओ सेतै म्या गर्दौ न एकचोटि, म्या म्या गर्दौ, ती म्या गरिदेऊ यहाँ।
यो तपाईँको बाख्रा हुन्?
हजुर, यहाँ यहाँ ऊ बाख्रा चलाउनु लाग्यो।
कहाँ लानु भएको त नि यहाँ? अँ
अरे यी मेरो कान्छी छोरी यी नै हो, यो मात्तिन्छ ल मान्छे देखेपछि धेरै। यहाँ बस।
यो पाठ हो, तपाईँको काखमा कस्तो राम्रो बसेको है, कति सानो है।
हजुर हजुर हजुर,
अनि कहिले ल्याउनु भयो नि यो पाठा?
हिजो।
हिजो।
हजुर
आहा, कति राम्रो है।
हजुर,
कहाँबाट ल्याउनु भयो नि? अँ
यो चाहिँ राखुबाट
ए, कसका बाख्रा हुन् नि?
नि हाम्रो साइली फुपू भन्नुहुन्छ, नारायण भनी सबले चिन्नुहुन्छ पनि, उहाँ काट ल्याएको।
अँ हो र?
हजुर
ओहो, अनि तपाईँसँगै हो बाख्रा पाठा भयो नि?
हजुर
अनि अहिलेबाट हेरेर लाउनु भयो हो।
हजुर,
अनि तपाईँका पहिलाका बाख्रा कता गयो नि?
खै पहिलाको बाख्रा त खै यसलाई बोलाइ त्यो अरे पहिला बाख्रा खै भन्त अरे, अनि म बोलेको छैन अहिले, अहिले बोलाउँछ फेरि भन् केले।
कसले? ओहो, अनि त्यो पनि तपाईँको आडामा कस्तरी बसेको है।
हजुर
अनि के छ त आजभोलि तपाईँको खबर? धेरै लामो समयपछि आउनुभयो है।
हजुर, उता हेर्दौ रे मलाई नि हेर्ने।
अनि यता हेर्नुहोस् न, पाठा बाख्रा पाठोले नि हेर्छ तपाईँको।
हजुर
ओहो, अनि दर्शकहरूलाई लामो समयपछि आउनुभयो, एउटा गीत सुनाइदिनुहोस् न बाख्रा हेर्दै गर्दा है।
हस्।
ल सुनाइदिनुहोस् त।
पढाइको महत्त्व चिनियो पनि बेला गुन्डा भइहिँडियो केटीतिरै ध्यान, ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लग्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, तिमीले माया दिए त सबरिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
आहा, गीत पनि गाउनुहुन्छ है।
हजुर
अनि आजभोलि के छ त तपाईँको बाघ भालुसँग दोस्ती? बाख्रा छैनन्, बाबाले बेच्नुभयो भन्नुभएको थियो होइन, बाख्रा पनि पाउनु भएछ है।
हजुर हजुर,
अनि के छ त बाघ भालुसँग दोस्ती आजभोलि?
छ राम्रै।
राम्रै छ। अनि के के ल्याइदिन्छ आजभोलि?
मासु ल्याइदिन्छ। यो बाख्रा नि एउटा बाख्रा यो मसानी चाहिँ किनेको, अनि यो र यो चाहिँ बाघको छाउरो भनेर भने जस्तै उ ल्याएको, अनि यो यसलाई बाघले किनिदिएको कति 3000 हालेर अरे यसलाई।
अँ अँ कुनलाई नि? हो र? ओहो, मान्छे त खतरा है तपाईँ।
हजुर
तपाईँको घर अगाडिपट्टि त हेर्नु त हिमालहरू कति राम्रो देखिँदैछ है।
हजुर
अनि यहाँ चाहिँ तपाईँको घर हो।
हजुर
अनि बाख्रा अहिले कतिवटा छन् नि?
हजुर,
अहिले बाख्रा कतिवटा छन् तपाईँका?
अहिले हाम्रो चारवटा,
ए के के हो नि तपाईँको बाख्राको नाम?
यसको काली काली, यसको काली, यसको खैली, यसको सेती, यसको नि, यसको त त्यसको त एउटै त भयो।
हजुर, हो र? ओहो, ल त्यसो भए अझ एउटा गीत सुनाइदिनुहोस् न।
ल हे पनि बाटै चल्न सक्ने मोटर गुडाइसके, ए समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सोरङ मुनि यात्रा हुन्छ रेलमा, तुइँ छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली तातो पानी रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
ल। ओहो, गीत पनि मिठो गाउनुहुन्छ है।
हजुर।
अनि आजभोलि बाघले के भन्छ नि तपाईँलाई?
बाबाले मासु लिन्छु हुन्छ।
हो, तपाईँको पाठो त जानु कता कता जान खोज्दैछ हेर्नु त।
आमा थिए मलाई, आमा अहिले आउँछिन् कि ला ल यिनी बसिच्छिन् ऊ त्यो बसिन्छ।
ओहो, यता बस्यो है तपाईँको बाख्राहरू है।
हजुर हजुर।
ओहो, यसको नाम के हो नि?
यसको नाम खैरी।
यो बोको हो कि पाठी हो?
बोको।
बोको हो।
हजुर।
ओहो, मलाई यसले त मलाई पो खान आयो त है तेरिका। यसलाई बोलाउनुहोस् न, आउँछ आउनु।
यहाँ काले यहाँ यहाँ आइज। यी आउँछ।
ओहो, तपाईँले भनेपछि त आउँदो रहेछ त है।
हजुर।
ओ बा, खतरा, कस्तो अचम्मको बाख्रो है।
उता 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 घाँस खान जा। गयो घाँस खान।
फेरि बोलाउनुहोस् न।
यता ओइ यहाँ ओइ यहाँ का आउँछ।
ए बा, खतरा है बाख्रा, जे भनौँ त्यही मान्छ तपाईँ।
हजुर हजुर
ल त्यसो भए तपाईँ यता हिँड्नुहोस् त, आउँछ तपाईँको पछि।
हजुर।
ल गइ जानुहोस् त।
भने यो माइक चाहिँ यहाँ हाल्न पर्छ। अब यो आउँछ क्या हेर्नुहोस् को।
ल तपाईँ जानुहोस् त, आउँछ आउनु।
इ
ल खै खै
इ इ हजुर।
खै बाख्रो आउँछ, तपाईँ जहाँ गयो त्यहीँ आउँछ। ल
बस बस, कहाँ जानुहोस् कहाँ जानुहोस्?
तपाईँ बस्नु त बस्दै बस्दैन।
म त यहाँ बस्छु।
ओहो, बाख्रो त खतरा रहेछ है।
हजुर।
आमामा, अनि बाख्राले तपाईँको भाषा बुझ्छ?
बुझ्छ।
हो र?
ओइ यहाँ काले काली काली ओइ ओइ घाँस खान छ, चढ्दैछ त्यो।
ल हो र?
हजुर।
त्यहाँ
अब यसलाई यहाँ पुन्टुले यहाँ बस्छ, यहाँ बस्छन्, यहाँ बस्छ।
ओ, तपाईँको बाख्रा त है कस्तो स्वादे है, जे भन्नु त्यही मान्ने है।
हजुर हजुर।
अनि कतिको रमाइलो लाग्छ त नि भाइ बाख्रा हेरेर यसरी बस्दा?
किन रमाइलो नलाउँदा र आउँछ नि। योसँगै खेल्छु म दिनदिनै।
अँ
अनि यसैलाई कहाँ हुन्छ खेलम खेलम भन्छ, यस्तो नाच्छ मेरो पछि लगाएर आउँछ।
हो र? अनि तपाईँले यसरी बाख्रा हेर्दा अनि कति वर्षको हुनुभयो अरे?
9।
9 वर्षको हुनुभयो है। अनि यसरी बाख्रा हेर्दाखेरि तपाईँलाई कतिको रमाइलो लाग्छ? अनि स्कुल पढ्नुहुन्छ नि?
हजुर हजुर।
हजुर, स्कुल जानुहुन्छ? कति क्लासमा पढ्नुहुन्छ नि?
6।
6 क्लासमा। ओहो, पढ्न पनि राम्रो पढ्नुहुँदो रहेछ होइन? कतिको फर्स्ट सेकेन्ड आउनुहुन्छ?
हुन्न।
कता लास्टतिरबाट आउनुहुन्छ?
हजुर।
लास्टतिरबाट कति हो? लास्टतिरबाट कति फर्स्ट कि सेकेन्ड?
कहिले 10, अहिले त कति बज्छ थाहा नै छैन। पहिला 10 बज्थ्यो, पहिला 10 बज्थ्यो गरे, अनि त्यसपछि त कति पनि कति। ओइ उजा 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 जा
ओहो, बाख्रा त है कस्तो राम्रो कालो बाख्रा है।
जान्छस् ल, जा ल दुध खान जा
ल दुध दिनु त बाख्रालाई, पाठालाई। ऊ त मतिर पो आउनु खोज्छ त बाख्रा त है, होइन?
ल। हजुर हजुर। अब म यसलाई दुध दिन्छु।
दुध दिनुहुन्छ, खुवाउनुहुन्छ?
अहिले यसले यो खाना भोकाले मानेन।
अँ,
तब म ऊ त्यो बाख्रो उहाँ बाख्रो लिन जान्छु यता निस्को बाख्रो मेरो यही हो।
कुन बाख्रो?
अरे यसलाई यहाँ बस्नु, यहाँ बसाउँछु यसलाई म।
अँ अँ
अनि यसलाई म यो अस्ति नै एउटा गीत नि सिकाएँ, के भन्ने सिकाएँ भने चाहिँ तैँले गीत गाए कलाकार हुन्छ भविष्यमा भने।
अँ
म त बाख्रा भइरहेको छु, कलाकार त हुन्न भन।
अँ,
त्यहाँपछि मैले भनेको छैन गरे।
कसलाई यसलाई?
हजुर
ओहो, बाख्रालाई नि गीत सिकाउनु भयो।
हजुर।
आमामा, अनि बाख्राले गीत कस्तो गाउँछ त?
राम्रो है।
हजुरले मिलाएर बसाल्नु न बाख्रालाई।
अरे यहाँ बस्छ क्या, यहाँ बस बस
माइक हाल्नु त पहिला।
बस्नुहोस् है। यो अहिले नमानेर हो क्या, चुप। अहिले चिज बल किनेर दिन्छु तँलाई है। त यहाँ बसिस् भने चिज बल दिन्छु। हिजो कस्तो थिएँ आउने बेला, हिजो बेला कसरी त्यो अहिले तँलाई त्यस्तै चिज बल किनेर दिन्छु।
माथि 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 सिराना हाल्यो भने घाँटी आयो, घाँटी त तल्लो हो त्यो पुरै च्यापेर।
यहाँ यहाँ नि कहाँ?
अनि के ओहो पाठाल त है तपाईँको, यो पनि तपाईँकै मान्छ जे भने नि।
हजुर
अनि कतिको माया लाग्छ त नि बाख्रा पाठाको?
लाउछ।
बाख्रा पाठाको माया लाग्छ।
हजुर
अनि त्यसलाई कसरी बसाल्नुहुन्छ त नि, मानेन त तपाईँको बाख्रा त
यहाँ बस्को बस, फेरि भन्दैनस्, भिड्छु फेरि बस। अब यस्तरी बस्छ, हरि यस्तरी हरि यस्तरी। ऊ तिनी ल्याउने भने अनि यहीँ आएर बस्छ क्या यो नि।
हो र?
ऊ तिनी ल्याएपछि त्यो पाठो ल्याएपछि यहीँ आउँछन् सबै, यहीँ बस्छ।
ए अनि यसलाई गीत कस्तो खालको सिकाउनु भएको थियो?
यसलाई पढाइको महत्त्व गीत गाए भनेको अलिअलि पढाइको महत्त्व गर्दो गरे यसले, त्यहाँबाट सिक्दै गइन्छ।
एकचोटि कराउनु लाउनु न,
म्या गर म्या गर म्या गर म्या
त्यसरी मुख चेतेर बिहा गरिहाल्छ नि,
म्या गर कहाँ टोकिदिन्छ। म्या गर म्या गर
गर्दैन म्या त त्यसले
चल। कति माया लाउँछ तेरो त कराउन घाँस खाएको अरे यस्तै टुसालो घाँस खान्छ।
खान्छ। कतिको भयो नि यो?
यो 8 महिनाको भयो,
8 महिनाको त भएको छैन होला, भर्खर सिङ पलाउँदैछन्
8 महिना भयो क्या, पुरा भयो।
हो र? ओहो
त्यत्रो बाटो 9 दिन भइसक्यो नि।
9 दिन भइसक्यो। अनि पाठालाई बोलाउनु न आउँछ नि?
अब ल्याउन पर्छ त्यो माउहरू आएर पुरै घेरा लाउँछन्।
लाउँछन्। त्यसो एउटा गीत गाइदिनुहोस् न।
हस् ए आओ काम भएन डिग्री पास गरेर बाख्रा पाले गाउँतिरै सरेर चिन्ता छैन केही, मलाई अमेरिका नि है, मलाई जापान पनि है, मलाई दुबई पनि है। ए लैन मैसी दुहुन्छु 2 गिलास दुध खान्छु, ए मलाई हुस्की पनि है, मलाई चुरोट पनि है, मलाई गाँजा पनि है।
ओहो है।
हजुर हजुर
अनि भैँसी नि पाल्नु भएको छ? अनि एकचोटि त्यो भूतको पनि कहानी कुन नरे घरतिर एकचोटि बताइदिनु।
उता जान लाउनु भयो, ऊ त्यसलाई ल्याएर आउँछु, ऊ त्यो बाख्रालाई
कुनलाई? ल पाठालाई ल्याएर आउनुभयो भने तपाईँले
तँलाई मार्छस् मलाई पोक, तेरो बच्ची दिन्न। ल भूतको कहानी। ल
त्यो माइक हाल्नु भयो।
बाख्रा चाहिँ
बाख्रा नचेप्काइदिनु।
ल
के अरे त्यो तपाईँको थियो नि नरे घर थिमबाट कताबाट आउँदाखेरि तपाईँलाई भूतले तर्साएको थियो नि, त्यो एकचोटि बताइदिनुहोस् न।
हजुर म उहाँ पर भदनबाट आएको थिएँ, उहाँ त्यो सेतो घर टल्किच्चे देखाउनु न त,
उहाँ चाहिँ त टल्किन्छ।
त्यहाँबाट आएको थिएँ।
अँ
अनि राति के भयो भने सिका, राति के भन्यो भने चाहिँ उताबाट मलाई बोला, उसले बाघले बोला।
अँ
त्यो त्यति बेला उसको सर्पा बिहा थियो क्या, अनि सर्पा बिहा उता साँच्चैको भजन थियो अरे गराएको।
अँ
अनि सर्पा बिहाले बोलाइ थियो नि, अनि बोलाउँदा त यस्तो भन्छ अरे, ए बा बाटा भुट देखेर तिर्सो कालो भूत होइन, हरिसित उ गर्नु रहेछ क्या कालो भूत।
अँ अँ
अनि त्यसले फेरि एकचोटि बच्चा नि चोरेको क्या, त्यसले बच्चा चोर्दाखेरि नि त्यसले फेरि यस्तो गर्नु रहेछ, बच्चा चोर्ने रहेछ, चोर्ने रहेछ, अनि लगाएर आफ्नो घर लुकाउनु रहेछ।
अँ
त्यस्तै गरेर मैले त्यस्तै देखेँ। अनि यस्तो ढुङ्गाले हाने, अनि तलतिर ढुङ्गाले हान्दा अनि खर्चक्क गरेर क्याउ क्याउ गर्दै तल गयो। अनि मेरो पछि पछि त्यो ओडारभित्रबाट कालो भूत कहाँ गयो गयो।
हो र? ओहो अनि तपाईँ पाठो त सुत्यो है तपाईँको काखमा।
हजुर सुती चिन क्या, सुती चिन।
अनि आजभोलि के गर्दै बस्नु भएको छ त?
आजभोलि के नि बहनी
बस्ने हो। अनि बाख्रा चाहिँ कसले बेचिदिएको भन्नुभएको थियो नि अस्ति नै, बाल बेचिदिनु भयो।
बाबाले
त्यो एउटा गीत गाइदिनुहोस् न।
ए के छ काम, कोरोनाको काम कि?
ल हुन्छ।
ए नेपालमा नि फैलियो भाइरस के हुने कोरोनाका लक्षणहरू यस्तो, कसरी कोरोना लाउँछ नि, ज्वरो आउँदा अनि खोकी लाउँदा अनि टाउको दुख्दा कोरोना आउँछ आउ भनाइ यस्तो क्या। कोरोना के लाउँछ भनेपछि कोरोना जे त्यो माछा मासु पकाउन काँचै खाएर अनि बाख्रा पशु पन्छीसित छोइएर अनि ऊसित घरमा मास्क नलाएर हिँडेपछि कोरोना लाउँछ।
हो र?
हजुर
ए अनि तपाईँको त धेरै बाघसँग दोस्ती हुन्छ, कहिले भालुसँग दोस्ती हुन्छ, अनि
हजुर। ऊ बसे हेर्नुको पुरै बाख्रा।
बसे।
हजुर।
ल एउटा तपाईँले गीत गाएर नाचिदिनुहोस् न है।
नाच्ने त नाच्न त अलि मिल्दैन, किनभने यो बाख्रा रुन्छ अलि सुती चाहिँ अलि पछाडि अर्को भिडियोमा नाचौँला।
किन नि?
अरे यसमा यो सुती चाहिँ बजार उता अरे ऊ क्यामेरामा हेर अरे, ऊ क्यामेरामा हेर अरे सुती छ।
ओहो है।
हजुर।
अनि बाख्रालाई तपाईँले सिकाएको गीत कुन हो, एकचोटि गाइदिनुहोस् न।
बाख्रा सिकाएको ऊ त्यसलाई नि यसलाई नि सिकाएको।
अँ ल यसलाई पनि सिकाउनु हुँदैछ।
हजुर।
ल
यसलाई फेरि यस्तो भनेको क्या, उका भ्रष्टाचारी नेतालाई सुधार्ने कसले लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले भन्ने यसलाई सिकाएको।
त्यो गाउनुहोस् त खै त एकछिन।
हे भ्रष्टाचारी नेतालाई सुधार्ने कसले लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले, भ्रष्टाचारी नेतालाई सुधार्ने कसले लगे हुन्थ्यो ब्युटिफुल कोरोना भाइरसले।
ओहो, अनि त्यसलाई सिकाएको?
त्यसलाई सिकाएको के हो कि पढ्न नयाँ फुलेका होलान् मखमली फुल भन्ने।
ल
फुलेका होलान् मखमली फुला डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा, टिका र जमरा। ए मेरो बाबा ए मेरो आमा माया चाहिँ नमारा ओ माया चाहिँ नमारा, छाती चर्क्यो चरा र माया आँसु बर्स्यो भर र माया गाउँघर सम्झिरुन्छु म धर।
ओ तपाईँको नजिकै हिमाल कस्तो राम्रो देखिएको है।
हजुर
हिमालको नाम थाहा छ तपाईँलाई?
हजुर।
कुन के हो नि?
उहाँ बडाको सगरमाथा
सगरमाथा कहाँ हुनु? धौलागिरी।
धौलागिरी अनि सगरमाथा छैनन् कि छन्?
हजुर, सगरमाथा छैनन् है।
कहाँ डुबे?
तपाईँलाई थाहा भएन?
माछा पुच्छेलु उहाँको
ए माछापुच्छ्रे चिन्नु भएको रहेछ है, यहाँ छ है माछापुच्छ्रे है हिमाल।
अन्नपूर्ण यताको
ए अन्नपूर्ण पनि चिन्नुभयो। अनि निलगिरी, निलगिरी एउटा, अनि एउटा चाहिँ थाहा भएन है।
निलगिरी। हजुर हजुर।
कस्तो राम्रो हिमाल है। अनि
हिमालय र म त गइछु, अब यसलाई लगाएर हिजो गएको क्या।
हो र, कस्तो रमाइलो ठाउँ है तपाईँको।
हजुर हजुर।
कतिको जाडो हुन्छ नि
उता
यहाँ के तपाईँको घर?
यहाँ धेरै जाडो हुन्छ, कहिले गर्मी हुन्छ,
जाडो हुन्छ है। अनि कतिको रमाइलो लाग्छ नि बाख्रा हेर्दा, यसरी हिँड्दा
के रमाइलो लाउँछ, कहिले रमाइलो लाउनु कहिले रमाइलो लाउँछ।
रमाइलो लाग्छ है। अनि तपाईँको बुवाले के गर्नुहुन्छ, तपाईँको मम्मीले के गर्नुहुन्छ नि?
बाबालाई डिप्रेसनको रोग छ पहिलेबाट, ऊ त्यो डिप्रेसनको औषधि खानुहुन्छ।
अँ अँ
मम्मीले चाहिँ ऊ गर्नुहुन्छ, काम गर्नुहुन्छ। अहिले त भैँसी नि पाले छैन, अहिले त त्यत्तिकै बस्ने अनि त्यो खानासाना पकाउने गर्नुहुन्छ आमाले।
अँ
बाबाले पहिल्यैबाट डिप्रेसनको रोग छ, अनि पहिल्यैबाट हो क्या, कति एक दुई महिना भइसक्यो त्यति बेलाबाट ऊ डिप्रेसन भएको, अझै सन्चो भएन।
अँ तपाईँले बाख्रा हेर्नुहुन्छ है।
हजुर
ए अनि तपाईँको दाईहरू कता हुनुहुन्छ नि?
हजुर।
दाईहरू कता हुनुहुन्छ नि?
दाईहरू एउटा दाई घरै, एउटा दाई बजार जानुभयो, एउटा दाई घरै
ए अनि कतिको माया गर्नुहुन्छ तपाईँलाई दाईहरूले?
गर्नुहुन्छ।
गर्नुहुन्छ है। अनि तपाईँ निकै भाइरल हुनुहुन्छ नि है, तर धेरै लामो समय हराउनु भयो, किन हराउनु भयो नि?
हजुर। म कहिले राखु जान्छु, यिनीहरूकै पिराले राखु गएको हिजो उहाँ पहिरोको छेउ उहाँ देख्नु, उहाँ त्यहीँ गएको फुपू घर जाँदा दाईहरूले लैजा लैजा भन्थे।
अँ के नि?
ऊ बाख्राका
ए अनि बाख्रा ल्याएर आउनुभयो।
हजुर
अनि अब हामी अन्तिम अन्तिममा छौँ है।
हजुर
तपाईँको यो बाख्रा हेर्न लागेको भिडियो रमाइलोको लागि हाल्यौँ है।
हजुर।
र एउटा अन्तिममा एउटा गीत गाइदिनुहोस् न है,
हस्।
ल गाइदिनुहोस्।
हा ए भा चलकरी नै छ, भा चलकरी नै छ, मैले पढ्या मेरी आमा खर्चनी दिनै छ, एउटै घरको फरक चुलो भो, दाजु बहिनी मेरी आमा कहाँ आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो, भाचल करी नै छ, भाचल करी नै छ, मैले पढ्या मेरी आमा खर्च नि दिनै छ, एउटै घरको फरक चुलो भो, दाजु बहिनी मेरी आमा कहाँ आफ्नो बन्थे र सबैभन्दा पैसै ठुलो भो।
ओहो पैसा नै है, कस्तो पैसा कति हो नि तपाईँसँग?
हजुर। 50 यो टिको लाएर।
कसले दिएको नि? टिको लाएर यो दसैँमा कति कमाउनु भयो नि?
हजुर। यो दसैँमा म आइन भने निष्ठुरीले भाइ तिमीले नभने, यो दसैँमा म आइन भने निष्ठुरीले भाइ तिमीले नभने, निष्ठुरीले भाइ तिमीले नभने।
ओहो है, मिठो गीत गाउनुभयो।
हजुर
र अब हामी अन्तिममा छौँ। तपाईँको अरू भिडियो रमाइलो रमाइलो ल्याउँला। तपाईँको धेरै भिडियोहरू मन पराइदिनु भएको छ दर्शकहरूले है, अझै पनि माया गरिदिनु हुनेछ भन्ने आशा गरेका छौँ है।
हजुर हजुर।
अब अन्तिममा के भन्नुहुन्छ नि दर्शकहरूलाई?
मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु र मेरो भिडियोलाई फलो पनि गरिदिनु होला। हाम्रो नयाँ युट्युब च्यानल छ, युट्युब च्यानल नयाँ छ, दीपक थापा उहाँले युट्युब च्यानल खोलाउनुहुन्छ। उहाँको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मलाई माया नि गरिदिनु होला। हाम्रो बाख्रालाई पनि चिन्नु होला सबले। अरे यो बच्चा यसरी निजा छ, अरे यसरी ओ भाइ ओ तिमीले त बाघसित दोस्ती लगाइछौ रे, बाख्रासित पनि दोस्ती लगाइछौ रे भनिदिनु होला। सबैले अर्को नराम्रो नसोधिदिनु होला, यो भाइ त गोफाटी रहेछ, यो भाइले त सोध्रो गफ गर्ने रहेछ नभन्नु होला। यो हँसाउनको लागि रमाउनको लागि।
ल हुन्छ है भाइ, हस् त।
हस्।